नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। हुँदाहुँदै सैनिक नियमावली संशोधनमा प्रधानमन्त्रीको चासो देखिएछ। राजदूतदेखि सेना तथा अस्पतालदेखि न्यायाधीश जस्तो संवेदनशील ठाउँमा आफ्ना अयोग्य, अनभिज्ञ, अदक्ष, असक्षम मान्छेलाई अवैध नियुक्ति, प्रतिस्पर्धा, योग्यता, विज्ञता, क्षमता, दक्षता सबै गए भाँडमा। सेना र वीर अस्पताल सखाप पार्ने षड्यन्त्र चल्दैछ। जसले हिजो पुल र प्रहरी चौकी सखाप पारेका थिए, सेनामा अवैध रूपमा एमबहादुर अधिकारीको सेवा अवधि बढाएको छ। न्यायालयमा फेल भएकालाई पनि नियुक्ति दिएको छ। विशुद्ध प्रतिगमन भनेको यही हो। यो गठबन्धनको कु हो। रक्षा मन्त्री पूर्णबहादुर खड्काले भन्नु पर्यो, एमबहादुर अधिकारीको 3 वर्ष अवैध कार्यकाल बढाएको हो कि होइन? कार्यकाल बढाउने अवैध काम गर्दा हात काप्यो कि कापेन? सेनामा राजनीतिकरण गर्ने अधिकार कसले दियो? यो असंवैधानिक कार्य हो, फिर्ता लिनुहोस्। प्रधान सेनापति बनाउने कुरा झुटो साँचो समयले बताउनेछ। नेकपा समाजवादी, नागरिक उन्मुक्ति पार्टी, समाजवादी पार्टी त चिट्ठा पार्टी हुन्, भोलि यिनीहरूको अस्तित्व छैन। तर नेपाली कङ्ग्रेसले सेनाभित्र राजनीतिकरण भएको टुलु टुलु हेरेर बस्यो भने इतिहासमा खलनायक ट्याग लाग्ने निश्चित छ। पहिला सेना विरुद्ध लडाइँ गरे सकेनन्, फेरि सेना कटौती गर्ने भने सकेनन्, सेना कब्जा गर्न खोजे रुक्मानन्द कटुवालले रोके। अहिले सैनिक नियमावली संशोधन, पार्टी भ्रष्टाचारको अङ्ग हो, सेना देशको अङ्ग हो, फरक यहाँ छ। दसैँको मुखमा देशलाई महँगीले कायल बनाएको छ। अरू त अरू, इन्डिया जान 11,000 रुपियाँ, सुर्खेत जान 16,000 रुपियाँ, हवाईजहाज भाडा, समाजवाद, साम्यवाद, अग्रगमन, उन्नत लोकतन्त्र, सङ्घीयता सबै शासनकालमा उही रेट। दलाल पुँजीवादको सामुन्ने क्रान्ति कठपुतली बन्दो रहेछ। बिचौलिया पुँजीवादको सामुन्ने सिङ्गापुर झिङ्गापुर बन्ने रहेछ। एक महिना सांसदको तलब रोक्यो भने ऋण लिएर भए पनि तलब खुवाइन्छ। सर्लाहीका उखु किसानले 7 महिनादेखि अनुदान बापतको 29 करोड रुपियाँ पाएका छैनन्। कृषि समितिकी सभापति आरजु म्याडम, तपाईँका उद्योगी नेताले भुक्तानी नदिँदा युवाहरू ऊँट चराउन अरब जान्छन्। तपाईँका उद्योगी साथीले गर्दा ऊँट र धान फल्न छोडियो। उता अर्को उल्का र अचम्म देख्न पाइएको छ। यहाँ सहकारी सञ्चालकको बदमासी जोगाउन सर्वदलीय सहमति भएछ। सहकारी सञ्चालकहरूलाई एक व्यक्तिले 25 लाख भन्दा बढी बचत राख्न नपाउने व्यवस्था हटाउन कङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी, रासपा र नेकपा एकमत भए। संशोधन थुपार्ने, कालो धन थुपार्ने नयाँ जुक्ति। कालापानीमा भारतीय प्रधानमन्त्रीको खुल्ला हस्तक्षेप भयो, सर्वदलीय बैठक बसेन, तर सहकारी सञ्जालको बदमासी जोगाउन सर्वदलीय सहमति हुन्छ। यो नेतृत्व पंक्तिको आत्मसमर्पण हो। नेपाली जनता कालापानीलाई आफ्नो अखण्ड भूमि मान्थ्यो, मान्छ, मानिरहनेछ। त्यति मात्र होइन, पूर्वको टिस्टादेखि पश्चिमको कागडा र गढवाल नेपालको अभिन्न भूमि हो। यता वीर अस्पतालका कार्यरत 276 जना कर्मचारी हटाएर 63 दरबन्दी थपियो। यसर्थ तलब खुवाउन नसकेको होइन, आफ्ना मान्छे भर्ती गर्ने खेल रहेछ भन्ने कुरा क्लियर भयो। एउटै अस्पतालबाट एकाएक 276 जना स्वास्थ्यकर्मी हटाएपछि सेवा प्रभावित हुनु स्वाभाविकै थियो। फलस्वरूप केही समय यता सेवामा सुधार गरेर प्रशंसा बटुलेको देशकै ठुलो र पुरानो वीर अस्पताल पुनः अस्तव्यस्त भयो, जुन स्वास्थ्य क्षेत्रको दुर्भाग्य थियो। मूलत कोभिड कालको सङ्कट सामना गर्न करारमा लिएका स्वास्थ्यकर्मीलाई तलब दिने पैसा नभएकोले हटाइएको स्पष्टीकरण स्वास्थ्य मन्त्री मोहन बस्नेतले दिएका थिए, जबकि हटाएका चिकित्सक कर्मीको सङ्ख्याभन्दा बढी दरबन्दी रिक्त थियो। अहिले 63 दरबन्दी थपेसँगै मन्त्री बस्नेतको असली अनुहार बाहिर देखियो। सामान्यतया कर्मचारीको कटौती गर्दा कुनै पनि सेवा प्रभावित नहुने गरी गरिन्छ। यद्यपि नेपालमा आफ्ना मान्छेलाई जागिर खुवाउन दरबन्दी कायमै राखी पहिले काम गरिरहेकालाई हटाउने चलन पनि व्यापकै छ। वीर अस्पतालको कटौतीमा पनि यही प्रवृत्ति देखियो। सामान्य प्रशासकीय कर्मचारी हटाएको भए खासै चिन्ता गर्नुपर्ने विषय थिएन। वीर अस्पतालबाट हटाइएकाहरू भने विशेषज्ञ चिकित्सक लगायतका दक्ष स्वास्थ्यकर्मी छन्। त्यस्तो जनशक्ति तयार गर्न राज्यको पनि ठूलो लगानी भएको यथार्थ पनि यस सन्दर्भमा बिर्सन हुँदैन। यसरी हचुवामा सामान्य प्रशासनिक मान्यता मिचेर सयौं दक्ष चिकित्सक कर्मी हटाउँदा त्यसको चौतर्फी प्रति प्रभाव पर्छ। एकातिर वीर अस्पतालमा तत्कालै जनशक्तिको अभाव त भयो नै, अर्कातिर दक्ष चिकित्सक कर्मीहरू पनि निराश भएर देश छाड्ने मनस्थितिमा पुग्न सक्छन्। यसबाट अरू क्षेत्रका दक्ष जनशक्ति पनि नकारात्मक प्रभाव पर्न सक्छ र उनीहरू पनि विरक्तिन सक्छन्। हुन पनि वीर अस्पतालमा काम सेवा गर्दै गरेका स्वास्थ्यकर्मीलाई दसैँका मुखमा अपारदर्शी अनपेक्षित रूपमा जागिरबाट हटाउने, देशबाट दक्ष जनशक्ति पलायन नभए के हुन्छ त? त्यसमा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको निर्देशनमा भएको भनिएको छ। यसको मलजल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्वायत्ततामा पनि हस्तक्षेप भएको छ। प्रतिष्ठानका पदाधिकारीले यसको स्पष्ट जानकारी सार्वजनिक रूपमा दिनैपर्छ, सार्वजनिक गर्नैपर्छ। यिनै पदमा फेरि नयाँ भर्ना गर्नु यिनको नालायकीपन हो। राज्यले कसैलाई काखा र कसैलाई पाखा गर्न मिल्दैन। दक्ष जनशक्तिलाई बिच्क्याउने यस्ता अदूरदर्शी प्रत्युत्पादक निर्णय देशकै लागि हानिकारक हुन्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँका गुनासोलाई कार्यक्रममा हामी प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। माफ गर्नुहोला, तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। कोशी प्रदेशमा कङ्ग्रेसको विद्रोही पक्षले बाजी मारेपछि सत्ता गठबन्धनमा समस्या त छँदैछ, पर्दैछ। यो चासो उच्च छ। शेखर कोइराला पक्षले कोशीमा गरेको विद्रोहलाई एमालेको साथ दिएपछि पाएपछि कङ्ग्रेस आन्तरिक कलहमा त पुगेको छ नै, सत्ता गठबन्धनमा समेत दरारको सङ्केत देखा परेको छ। हेरौँ यो रिपोर्ट।
एमालेको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड कंग्रेस सहितको गठबन्धनमा आए पनि उनको सत्ता संकट जस्ताको त्यस्तै देखिन्छ। एमालेमा हुँदा समस्याग्रस्त देखिएको गठबन्धनलाई ट्र्याकमा ल्याएको दावी गरेका प्रचण्ड कंग्रेसको इतर पक्षबाट लखेटिँदा समस्यामा पर्न थालेका देखिन्छन्। शेखर कोइरालाले निरन्तर प्रचण्ड नेतृत्वको सरकारमाथि गरेको हमला र सरकारको नेतृत्वबारेको प्रश्नले पनि विद्रोहको संकेत पहिले नै देखिएको थियो।
देशको प्रधानमन्त्री के भन्नुहुन्छ भने म 2 लाख मान्छे सडकमा उतार्छु भन्नुहुन्छ। उहाँ देशको प्रधानमन्त्री, तपाईँ हाम्रो प्रधानमन्त्री हो कि उहाँ एउटा पार्टीको सभापति हो? पार्टीको सभापति हो भने उहाँले जे बोले पनि हुन्छ, क्षम्य हुन्छ। तर देशको प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवार कुरा गर्न मिल्दैन।
कोइरालाले पार्टीको निर्णय र निर्देशन नै नमाने पनि कंग्रेसले उनलाई कुनै कारबाही गर्ने अवस्था भने देखिन्न। कोशीमा फेरि पार्टीकै पोल्टोमा आएको सत्ताले कंग्रेसको एक पक्ष खुसी देखिए पनि शेखरको फेरो समाएर कोशीको मुख्यमन्त्री बनेका केदार कार्कीले सरकार विस्तारको क्रममा एमालेलाई पनि सहभागी गराएपछि भने गठबन्धनप्रति आशंका उब्जिएको छ। तर कोशीका मुख्यमन्त्री केदार कार्कीले सहमतिको सरकार बनेको र कोशी मध्यावधिमा जानबाट जोगिएको दावी दोहोर्याएका छन्।
यो अहिले सरकार भर्खर के भन्छ भने तपाईँलाई सानो आकारमा गरेको छ, त्यसको लागि हामीले ओपन गरेको छौँ। अघिल्लो मुख्यमन्त्रीले पनि सहमतिको सरकारका लागि पटक पटक आह्वान गर्नुभएकै हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सहमतिको सरकारको अहिले त 168 धारा 5 अन्तर्गत त सहमतिको सरकार अहिले सहमतिकै मुख्यमन्त्री पनि हो। त्यस कारणले गर्दा त्यसलाई सहमतिको सरकारलाई जहिले खुला रहन्छ।
कार्कीलाई मुख्यमन्त्री बनाउन समर्थन गरेको एमाले भने कोशीमा जातीय तथा अन्य किसिमका हिंसा भड्किन सक्ने विषयमा सचेतना अपनाउँदै काम गर्नुको विकल्प नभएको बताएको छ।
कोशी प्रदेशमा, मध्य प्रदेशमा र धेरै ठाउँहरूमा आज जसरी सामाजिक सद्भावहरू भड्काएर नेपालको सार्वभौमसत्तालाई कमजोर पार्ने, नेपालको संविधान च्यात्ने खेलहरू भएको छ, यसको विपक्षमा एमाले काङ्ग्रेस सहितको एउटा सहकार्यको कुरालाई अघि बढाउन खोजेको मात्रै हो, योभन्दा अरू केही।
कोशीमा सत्ता साझेदार बनेको एमाले बिस्तारै केन्द्रको सत्ता गठबन्धनलाई कमजोर तुल्याउने अवस्था बनेमा प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा फस्ने निश्चित प्राय देखिन्छ। एमालेसँग बिच्किएका प्रचण्डले कोशीबाट गठबन्धन कमजोर पार्ने षड्यन्त्रलाई परास्त पारेको दावी गरेका त छन्, तर यसको आधारभूमि बलियो भने देखिन्न।
विभाजन ल्याउन सकिन्छ कि भन्ने योजना अन्तर्गत ती कामहरू थिए। तर हिजो तपाईहरुले यो पनि थाहा पाइसक्नुभयो, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, प्रधानमन्त्रीको हैसियतले म आफै र नेपाली कंग्रेसका नेता शेखर कोइरालाको बीचमा एउटा सहमति गरेपछि त्यो षड्यन्त्रलाई पनि निस्तेज पारिएको छ।
उसो त कोशीबाट विद्रोह गरेका शेखरले इतर पक्षको गतिलो साथ भने पाएका छैनन्। सत्ता साझेदारीमा प्रचण्ड जति सहज एमाले अध्यक्ष केपी ओली हुन सक्दैनन् भन्ने बुझेका कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त ओलीमाथि व्यङ्ग्य नै कसेका छन्।
अनि काङ्ग्रेसकाले पनि एमालेतिर पछ्याइदिन सजिलो छ। मैले आज भनिदिएर जानुपर्छ 62 63को। त्यसै एउटाले अर्कोलाई आलोचना गर्न छोड्नु। अस्ति केपी कमरेडले आरामले भनिदिनु भयो, काङ्ग्रेसको 32 सिटेको पछि लागेको छ भन्नुभयो। हो त, सही हो, 32 उहाँले बनाएर हिँड्नुभयो, हामीले सँगै लिएर हिँड्यौँ। पुस 10 गते उहाँले बनाउनु भयो। अब आज म कसरी भनौँ कि तपाईँ विराटनगरमा छ के भने 8 सिटका पछि काङ्ग्रेसको लाग्नुको पछि म भन्दिनँ नि।
कोशी सरकारमा एमालेको सहभागिता र मध्यावधिको बाटोले पनि सत्ता गठबन्धनमा दरार छिट्टै आउन सक्ने आकलन गर्न थालिएका छन्। हातमा पुगेको सत्ता गुमेको मात्र नभई तत्कालीन समयमा माधव नेपाललाई साथ दिएर पार्टी विभाजनमा कंग्रेस सभापति तथा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले खेलेको भूमिकालाई पनि ओलीले नजिकबाट हेरिरहेका छन्। यसकारण कंग्रेसभित्रको आन्तरिक द्वन्द्व चर्काएर सत्तामा पुनरागमन गर्ने र सकेसम्म कंग्रेसभित्रको संस्थागत भाँडभैलो मचाउनेमा एमाले सक्रिय देखिन्छ। तर शेखर भने सत्ता प्राप्ति र क्षणिक लाभमा उभिन खोजेपछि महामन्त्री गगन थापादेखि उनी पक्षीय थुप्रै नेताहरूको साथ पाउनबाट टाढा देखिएका छन्। यस्तै कारण पनि कोशी सत्ता अदल बदलको कारक नबन्ला भन्न सकिन्न।
दर्शकवृन्द, हामीले चासो र चर्चाको आधारमा यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, आफ्नो समस्या गुनासो लिएर आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते, नमस्कार हजुर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङदेखि हजुर।
हजुर दाङबाट भन्नु। म यहाँ साथीलाई म अलिकति साउन्ड ठुलो बनाइदिन अनुरोध गर्छु म।
दाङदेखि हजुर। यो हजुर
तपाईँको मैले आवाज अलिकति बुझिरहेको छैन। हजुर भन्नुहोस् त।
हजुर हजुर, म दाङदेखि हजुर।
हजुर नाम भन्नुहोस् यहाँको।
मेरो नाम विनोद बहादुर केसी।
हजुर तपाईँको समस्या के छ?
समस्या हजुर, मेरो यो एकजना एजेन्टले विदेश पहिले क्रोएसिया पठाउँछु भन्यो, अल्बेनिया पठाउँछु भनेर पछाडि लास्टमा डिपोजिट लग्यो, पासपोर्ट लग्यो।
हजुर
अनि त्यसपछि लगेपछि 6 लाख रुपियाँ लाग्छ, कम्बोडिया पठाउँछु, राम्रो खानापिना बस्ने राम्रो छ भन्यो। अनि 6 लाख रुपियाँ खायो हजुर।
हजुर
अनि पठाउँछु पठाउँछु भन्यो, काठमाडौँमा 2 महिना बसाल्यो। अनि पछाडि गर्दा गर्दा पठाउँछु भन्यो, गर्दा त्यो पछाडि म घर आएँ। अनि त्यो सम्पत्ति त्यहाँदेखि 1 वर्ष भयो अहिले गएको, असारमा 1 वर्ष भएर यता आयो। अहिले त्यो सम्पर्क विहीन छ सर। अहिले त्यो दुबईमा छु भन्छ, कहिले कहाँ छु भन्छ, सिङ्गापुर छु भन्छ।
कुन देश पठाइदिने भनेर लिएको
पहिले क्रोएसिया भन्यो सर, अल्बानिया भन्यो, पछि लास्टमा कम्बोडियाको भिसा निस्क्यो, चप लागेर आयो, कम्बोडिया जानुपर्छ भन्यो सर।
अनि कम्बोडिया चाहिँ जान नखोज्नु भएको?
जान खोजेको तर पैसा असुल्यो अनि सम्पर्क विहीन भयो सर।
ए कसलाई दिनुभएको पैसा? को व्यक्ति मार्फत हो?
मार्फत होइन, उसलाई डाइरेक्ट उसको खातामा हालिदिएको सर। मेरो दाइ, म काठमाडौँ गएँ उर्ने भनेर टिकट रेडी छ आइज भनेर म काठमाडौँ गएँ।
को व्यक्ति चाहिँ को हो त?
यताबाट मेरो दाइ र मेरो छोराले हालिदियो उसको खातामा।
एजेन्ट को हो त? एजेन्ट को हो भन्नुहोस् त, एजेन्ट को?
यादव प्रसाद सुनार सैगाली,
हजुर
यादव प्रसाद सुनार सैगाली,
ए उहाँको घर चाहिँ कहाँ हो?
सैगा, दाङको सैगामा, सैगा गाउँपालिका सैगै पर्छ सर।
ए दाङ हो। ए अब तपाईँले दिनुभएको नम्बरमा हामीले फोन गरेर प्रयास गरेको फोन लागेन भन्ने मैले यहाँ जानकारी पाएँ। तपाईँले कल गर्दा चाहिँ फोन लाग्छ कि लाग्दैन?
मैले गर्न लाग्दैन सर।
लाग्दैन?
हजुर।
ए हामीले गर्दा नि कल लागेन, अब कसरी उहाँसँग सम्पर्क गर्ने होला भन्नुहोस् त कुनै?
नै त्यसको दुबईको वाट्सएप नम्बर राख्नुहोस् त,
हजुर
दुबईको वाट्सएप नम्बर,
मैले तपाईँको अझै बुझिनँ।
त्यो दुबईको नम्बर ट्राई गर्नुहोस् त।
दुबईको नम्बर पनि तपाईँले हामीलाई दिनुभएको छ?
दिएको छैन,
अरे अब नदिएपछि हामीले कसरी दुबईको नम्बरमा फोन लाउने भन्नुहोस् त?
त्यही त राख्नुहोस् न, ट्राई गर्नुहोस् त।
ल अब तपाईँले त्यही नम्बरमा हामीले वाट्सएपमा कल गरेको, त्यहाँ पनि फोन उठेन भन्ने मैले अहिले जानकारी पाएँ।
यसो गर्नुहोस्, तपाईँले त्यो दुबईको नम्बर तपाईँसँग भएको नम्बर पनि हामीलाई उपलब्ध गराउनुहोस् है। अब आज सम्भावना रहेन, हामी आउने कार्यक्रममा फेरि कुराकानी गर्छौँ है त।
हजुर
हुन्छ, तपाईँसँग भएका नम्बर चाहिँ सबै पठाइदिनु भएको भए हामीलाई सजिलो हुन्थ्यो।
हुन्छ हुन्छ। म डेटा सबै त्यसको डेटा सबै पठाइदिन्छु, फोटो डेटा सब पठाइदिन्छु अहिले भाइबरमा।
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्।
हस्।
कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले वैदेशिक रोजगारमा ठगिएकै भनौँ, अब कसैले विदेश पठाइदिन्छु भनेर पैसा लिए तर विदेश पठाइदिएनन्, पैसा लिए खाए, उनी बेपत्ता भए। यस्ता समस्याहरू धेरै आउने गरेका छन् कल 24मा र हामीले धेरै दर्शकहरूलाई सचेत भएर त्यही भएर पैसा वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने व्यक्तिलाई बुझेर सस्ता हो होइन, तपाईँले कसरी पैसा दिँदै हुनुहुन्छ, त्यसको भरपाई कसरी लिनुहुन्छ, यी सबै कुराहरू तपाईँले पैसा लिएको त तपाईँसँग त हुनु पर्यो, भरपाई त हुनु पर्यो। अब यदि तपाईँले बिना कागज दिनुभएको छ भने पैसा उठाउन गाह्रो पनि हुन्छ। त्यस कारणले गर्दा बेलैमा बुद्धि पुर्याउनु भयो भने, बुद्धिमत्तापूर्वक काम गर्नुभयो भने सजिलो हुन्छ। अब लागौँ अर्को रिपोर्टतर्फ। गत आइतबारदेखि दसैँ तिहार लक्षित गर्दै सुपथ पसल सञ्चालनमा आइरहँदा यसले जनजीवनमा कतिको सहजता ल्याएको छ वा सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलले राहतको महसुस गरेका छन् कि छैनन्, यसको वस्तुस्थितिबारे बुझ्न हामीले काठमाडौँका विभिन्न स्थानमा पुगेका छौँ। सुस्मिता मानियाको यो स्थलगत रिपोर्ट हेरौँ।
सरकारले दसैँ तिहारलाई लक्षित गर्दै आइतबारबाट सुपथ पसल सञ्चालन गरेको छ। तर के ती सुपथ पसलबाट जनताले राहत महसुस गरेका छन् त?
र सहुलियत दिने भने 2 घन्टा घाम, तातो घाममा बस्दाखेरि 2 किलो दाल किन्न के भनेदेखि टाइम आउँदैन, पालो आउँदैन भने अब सरकारले के सहुलियत दिएछ त के अरे जनतालाई?
चिनी लिन लाइन बसेको हो। अब बाहिर किन्दाखेरि 140 भन्छन्, त्यही पनि पाइँदैन। अब यहाँ लाइन बस्यो, परिवार ठुलो छ, 2 किलोभन्दा दिनुहुन्न। र यो देशमा साह्रै सङ्कट, साह्रै दुःख, साह्रै कष्ट छ।
सुपथ पसल भनेर साल ट्रेडिङमा खाद्यान्न लिन आइपुगेका मानिसहरू दोहोरो लाइन बसिरहेका छन्। एकातर्फ चिनी लिन आउनेहरूको लाइन छ भने अर्कोतर्फ अन्य खाद्यान्न लिनेको लाइन छ। तपाईँ दृश्यमा पनि देख्न सक्नुहुनेछ।
गाह्रो त गाह्रै छ। अब हामी सबै कर्मचारीहरूले खटेर बिहान बेलुका भनेको छैनौँ होइन, पानी भनेको छैन, चिया खान पाएको छैन, खाजा खान पाएको छैन, कति साथीहरूले खाना खान पाएको छैन।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथलीमा सञ्चालन गरेको सुपथ पसलमा मानिसहरू चिनी लिनका लागि 4 घन्टासम्म लाइन बसेका छन्। यहाँ खाद्य सामग्रीहरू लिन आउनुभएको होला, कतिको सहज भयो लिनको लागि चाहिँ?
लिन त 3-4 घन्टा लाग्यो, तर त चिनीको लागि मेन आएको चाहिँ। र आउँदा आउँदै चामल सबै लियो, दालहरू, सिमी सबै यहाँको आफूलाई आवश्यक पर्ने चिउराहरू।
म 11:30 बजीतिर आएको, टोकन लिएँ, अहिले बसिरहेको छु, पालो आएको छैन। चिनी 2 किलो चिनीको लागि हो।
साल ट्रेडिङ कर्पोरेसनले जडीबुटी शाखामा सञ्चालन गरेको सुपथ पसलमा मानिसहरूको घुइँचो त छ नै, व्यवस्थापनमा समेत कमी देखिएको छ।
घरमा चिनी नै छैन अनि चिया खानु परेन, त्यही भएर लिन आएको।
लाइन बसेको चाहिँ 2 घन्टा भयो।
2 घन्टा भइसक्यो।
चाहिए जति पाइँदैन, लाइन बस्नको दुःख छैन, तर टाढादेखि आयो 2 किलो लग्यो, 4 दिनमै सक्छ।
सरकारले दसैँ तिहारलाई लक्षित गर्दै सुरु गरेको सुपथ पसलमा जनताले सहजता महसुस गर्न सकेका छैनन्। काठमाडौँ उपत्यकाकै अधिकांश सुपथ पसलहरूमा मानिसहरू 4 घन्टादेखि 6 घन्टासम्म लाइन बस्न बाध्य छन्।
दर्शकवृन्द, अब हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। कामको सिलसिलामा काठमाडौँमा बसोबास गरिरहेका धेरै मानिस दसैँमा जसरी पनि घर पुग्छन्, तर दसैँमा घर जाने भन्ने बित्तिकै बसको टिकटले झन्झटले धेरैलाई पिरोल्छ। यात्रुले हरेक दसैँको पीडा सम्झन्छन्, झुन्डिएर उभिएर बमिट गर्दै अतालिँदै दिनभरिको यात्रा, रातभरिको यात्रा। उपत्यका बाहिर घर भई कामका लागि काठमाडौँमा बसेका लाखौँ जनता दसैँमा घर जानका लागि गाडीको टिकट नपाएर घन्टौँ लाइन बस्नुपर्ने बाध्यता हरेक वर्ष दोहोरिँदै आएको छ। पहुँच हुनेहरू सोर्सको आधारमा टिकट लिन्छन्, तर पहुँच नहुने, जागिरबाट फुर्सद नहुने र कमजोर आर्थिक अवस्था भएका तथा दैनिक ज्याला मजदुरी गर्नेहरू भने टिकट नपाएर शास्ति बेहोर्नुपर्ने अवस्था छ। सरकारले यसका लागि सहज तरिकाले दसैँको टिकट लिने व्यवस्था गरोस् भन्ने आशा गर्न थालेको धेरै वर्ष भयो, तर अवस्था जस्ताको तस्तै छ, जिउका त्यौँ छ। दसैँमा घर जानेहरूको लर्को बढेसँगै बस पार्कहरूमा दसैँको मौका छोपेर यात्रुहरूलाई ठग्ने क्रम बढ्दै गएको छ। यातायात व्यवस्था विभागले तोकेको भाडा दरभन्दा बढी भाडा लिने गरेको यात्रुहरूको आरोप छ। एकातिर सहज यातायातको सुविधा नपाउँदाको दुःख छ भने अर्कोतिर भाडा दरमा हुने मनपरीले आजित छन् यात्रुहरू। टिभी जर्नलिस्ट एलिसा अर्यालको यो रिपोर्ट हेरौँ।
चाडपर्वका बेला लाखौं सर्वसाधारण राजधानी काठमाडौँबाट आफ्नो गृह जिल्ला फर्कने भएकाले यस समय यातायात व्यवसायीहरूले भाडा समायोजनलाई बार्गेनिङ टुल बनाएका छन्। सरकारले अन्य समयमा भाडा समायोजनमा बेवास्ता गर्ने गरेकाले चाडपर्वमा आफूहरूले बार्गेनिङ गर्नु परेको यातायात व्यवसायी बताउँछन्। तर चाडपर्वमा भाडा वृद्धि दरको लफडाले मारमा पर्छन् यात्रुहरू। तर यातायात व्यवसायीहरू भने गएको चैत महिनामा नै समायोजन गर्नुपर्ने भाडा अहिलेसम्म समायोजन नगरेको रटान लगाइरहेका छन्। स्वचालित मूल्यमा नै अग्रिम टिकट बुकिङ भइरहेकाले भाडा वृद्धिको कुरामा व्यवसायीलाई बदनाम गर्ने प्रयास भइरहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको दावी छ।
अब मैले यहाँलाई भन्नै पर्दाखेरि नेपाल सरकार 200 मानौँ 365 दिनमा हैन 360 40 दिन चाहिँ नि कानमा तेल हालेर यो यातायात क्षेत्रलाई तिर चाहिँ नि कुनै पनि ध्यान दिन्न। जब चाहिँ नि यो दसैँ तिहारको चाहिँ नि बेला आयो, हाम्रा कुरा यही बेलामा चाहिँ नि अलिकता सुन्ने भएका हुनाले हामीले यी कुराहरू हामीले चाहिँ नि सार्वजनिक गरेका हौँ।
सडक यातायातमा मात्र होइन, हवाई यातायातमा पनि मनपरी भाडाले आजित छन् यात्रुहरू। सडक पूर्वाधार अभावका कारण यात्रुले हवाई यात्रा गर्नुपर्ने बाध्यता रहिआएको छ। यही बहानामा दशैंको मौका छोपेर निजी हवाई कम्पनीले यात्रुको ढाड सेक्ने गरी भाडा असुल्ने गरेका छन्। वायु सेवा कम्पनीले दशैंको मुखमा हरेक वर्ष झण्डै दोब्बर हवाई भाडा बढाउँदै आएका छन्। तर कम्पनीहरू भने यो डिमान्ड एन्ड सप्लाईको प्रक्रिया हो भन्दै मनपरी गरिरहेको छ।
भाडा त पर्छ। अब यो त एयरलाइन्सको यो तपाईँको मोडल नै हो, संसारभरि मोडल नै हो। तपाईँ अहिले लन्डनको फेयर किन्नुहुन्छ भने, तपाईँ लन्डन जाने टिकट तपाईँले खोज्नुहुन्छ भने तपाईँलाई 1,10,000मा आएर लन्डन काठमाडौँ हेर्नुहुन्छ भने दसैँको चाडमा 3 लाखमा पनि आइरहेको छैन। अहिले मैले एउटा टिकट मलाई चाहिरहेको छ, 4 लाखमा पनि मैले सिट पाइरहेको छैन। यो डिमान्ड सप्लाई जहाँ पनि युज हुन्छ, तपाईँको एयरलाइन्समा चाहिँ युज हुन्छ। त्यसको मतलब हामीले मनपरी फेयर चाहिँ लिनु मिल्दैन, किनभने गभर्मेन्टले हामीलाई एउटा फेयर दिएको छ, त्योभन्दा हामी माथि जानु मिल्दैन।
भाडा वृद्धिकै विषय चाडपर्वको समयमा यात्रुको टाउको दुखाइ हुने गर्छ। भाडा वृद्धिका लागि सरकारसँग बार्गेनिङ गर्ने व्यवसायको प्रवृत्तिले न समयमा टिकट बुकिङ खुल्छ न व्यवस्थित हुन्छ। यस बीचमा पेलानमा पर्छन् यात्रुहरू।
यस्तो यो बेलामा नागरिक जसै पनि थाकथल जानु परेको छ, अनिवार्य चाहिएको छ, अत्यावश्यक भएको छ। अनि राज्य निरीह छ, राज्यसँग केही पनि छैन, राज्यले न कारवाही गर्न सक्छ, राज्यले न त्यसलाई प्रमोसन गर्न सक्छ, न राज्यले कुनै नागरिक पीडा पऱ्यो भने उद्धार गर्न सक्छ भन्ने कुरा त ती व्यवसायीले बुझेका छन्। अप्ठ्यारो परेको बेलामा उनीहरूले राज्यलाई अप्ठ्यारो पार अवस्था सिर्जना गराएर नागरिकसँग अदृश्य रूपमा लुट्ने काम भइरहेको छ।
2078 सालमा पनि सरकारले सार्वजनिक यातायातमा देशैभर 28% भाडा वृद्धि गरेपछि मात्रै अग्रिम टिकट बुकिङ खुला गरिएको थियो। त्यसयता लामो दूरीमा चल्ने सवारी साधनको भाडा समायोजन नभएको भन्दै यातायात व्यवसायीहरूले पटक पटक आन्दोलनको चेतावनी पनि दिएका छन्। दशैं तिहारपछि समायोजनको आश्वासन पाएर यातायात व्यवसायीहरू हौसिए पनि सर्वसाधारणहरू भने महँगीको चेपुवामा पर्ने निश्चित छ।
दर्शकवृन्द, तपाईँ कार्यक्रम कल 24 हेरिरहनु भएको छ। तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ भने केही रिपोर्टहरू पनि हामीसँग छन्, ती रिपोर्टहरू हामी यहाँहरूबीच राखिरहेका छौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
कार्यक्रम कल 24 मा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। तपाईँका समस्या जिज्ञासाहरू पनि कार्यक्रममा लिन्छौँ र लिइरहेका छौँ। त्यसै गरी हामीसँग केही रिपोर्टहरू पनि रहेका छन्, त्यो रिपोर्टहरू पनि यहाँहरूबिच हामी राख्दै जानेछौँ। तर हामी यति बेला कोही दर्शकसँग सकेसम्म हामी कुराकानी गर्ने प्रयासमा छौँ र तपाईँ फोन कल गर्न सक्नुहुनेछ हामीलाई। तपाईँका जुन कुनै समस्याहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। यस्तै किसिमको समस्या जिज्ञासा राख्नुहोस् भनेर हामीले कुनै दायरा निर्धारण गरेका छैनौँ। जुन कुनै समस्या जिज्ञासा राख्न सक्नुहुनेछ र समस्याको समाधान हाम्रो प्रयास रहन्छ। यदि भएन भने तपाईँले टेलिभिजन मार्फत आफ्नो समस्या राख्दै गर्दा त्यो समस्याको समाधानको एउटा बाटो पनि बन्न सक्छ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते,
हजुर नमस्ते सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म चितवनबाट सन्दीप काफ्ले।
चितवनबाट। नाम भन्नुहुन्छ फेरि?
सन्दीप काफ्ले।
सञ्जीव।
सन्दीप काफ्ले।
ओके काफ्लेजी, यहाँको समस्या जिज्ञासा के होला?
सर समस्या अब त्यही त अब वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ मैले आरबी ओभरसिजमा चाहिँ मैले एकजनालाई पैसा बुझाएको थिएँ होइन।
हजुर
अनि न पासपोर्ट पाइन्छ न पैसा पाइन्छ। आज एक वर्ष बितिसक्यो, केही अत्तो पत्तो छैन। फोन हान्दाखेरि चाहिँ अब म अहिले कता छु, इन्डिया छु भन्ने जस्तो कुरा गर्नुहुन्छ।
हजुर,
अस्ति नै अनि अहिले हान्दाखेरि चाहिँ सम्पर्क विहीनै हुनुहुन्छ, फोनै लाग्दैन।
कुन मेन पावर भन्नुभयो?
आरबी ओभरसिजबाट
यो कहाँ छ?
यो तपाईँको ठ्याक्कै गङ्गोबाट भित्र
गङ्गबुबाट भित्र छ। अनि तपाईँले मेन पावरमै बुझाउनु भएको हो?
50 मिटरभित्र। हजुर
मेन पावरमै बुझाउनु भएको हो? सम्बन्धित व्यक्तिलाई नै बुझाउनु भयो?
हजुर मेन पावरमै व्यक्तिलाई बुझाएको मैले, मेन पावरमै
ए मेन पावरमै बुझाउनु भयो। पैसा कति बुझाउनु भयो?
मैले 1,75,000 बुझाएको सर।
कुन देशको लागि?
अब कहिले न्युजिल्यान्ड पठाइदिन्छु, सुरुमा त पोल्यान्ड भन्नुभएको थियो, अनि त्यसपछि चाहिँ पछि न्युजिल्यान्ड, अनि त्यसपछि गएर सर्बिया भन्नुभयो।
तपाईँले मेन पावरको सञ्चालक कसको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ?
त्यो सिमरन पुन, सिमरन यहाँको म्यानेजर हो भन्नुभएको थियो,
सिमरन पुन भन्नुभयो?
सिमरन गौतम पुन सर।
ए तपाईँले दुईजनाको नम्बर जसको हामीलाई उपलब्ध गराउनु भएको थियो त्यो दुईवटै नम्बर मोबाइल अफ छ भन्ने मैले फेरि जानकारी पाएँ यहाँ।
हजुर हजुर
उहाँहरू दुईजनाकै नम्बर, तपाईँले दुईजना जसको नम्बर हामीलाई उपलब्ध गराउनु भएको थियो नि, त्यो नम्बर यति बेला अफ छ भन्ने हामीले जानकारी पायौँ।
हजुर हजुर त्यही त नि अफै छ। उहाँको वाट्सएप नम्बर चाहिँ छ, वाट्सएप नम्बरमा लाग्छ सर होइन एउटाको चाहिँ।
हजुर,
अनि उहाँ म्यामले चाहिँ काम गर्न नसकेपछि चाहिँ अर्को मान्छेलाई ट्रान्सफर लगाइदिनु भयो होइन।
ए हजुर
अनि उहाँको नम्बर चाहिँ छ, उहाँको नम्बरमा चाहिँ फोन लाग्छ अहिले पनि।
हजुर।
उहाँको नम्बर टिप्न मिल्छ सर हजुरले।
काफ्लेजी, अब यसो गरौँ, तपाईँले समस्या राख्नुभयो, हामीले पनि तपाईँले दिनुभएको दुईवटा नम्बरमा फोन गर्ने प्रयास गऱ्यौँ, लागेन। हामी आग्रह गर्छौँ, अब कसैले टेलिभिजन मार्फत कसैले यसरी नाम आइराखेको थियो भनेर सुनाइदिनु भयो भने तपाईँको पैसा दिनुहोस् भनेर हामी आग्रह पनि गर्छौँ। भएन भने हामी आगामी कार्यक्रममा फेरि प्रयास गर्छौँ है त।
अनि अर्को पनि समस्या छ सर मेरो,
भन्नुहोस्,
तपाईँको यो हाम्रो चितवनमा के छ भने एउटा सहकारीले चाहिँ पैसा खाएर बजारका सबै पैसा खाएर चाहिँ मान्छेलाई फोन लाग्छ, अनि अफिस पनि थाहा छ, जाँदाखेरि चाहिँ हुन्छ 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 भनेको आज एक वर्ष भइसकेको छ, त्यो कुनै पनि काम भएन।
कुन सहकारी? कुन सहकारी? कुन सहकारी?
जननी बहुद्देश्य सहकारी माडी।
ए हुन्छ, अब यो विषयमा हामीले बुझ्नै पर्ने हुन्छ। अब हामी आगामी कार्यक्रममा या हाम्रो साथीहरूलाई भनेर हामी सहकारीको रिपोर्टहरू धेरै बनाइ पनि रहेका हुन्छौँ होइन, त्यसलाई पनि हामी समेट्ने प्रयास गरौँला नि त है त।
हजुर हाम्रो माडीवासीहरूको सबैको पैसा खाएर चाहिँ उहाँ चाहिँ एकदमै आनन्दले तपाईँको किर्न चाहिँ ढाडेर बस्नु भएको होइन।
हस्,
उहाँलाई चाहिँ कसरी हुन्छ अब हजुरहरूले पहल गरिदिनु पर्यो सर, हामी त अब हजुरहरू बिना अधुरो छौँ।
हस् हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग चितवनबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्यासँग सम्बन्धित भएर हामीले जवाब खोज्ने प्रयास पनि गऱ्यौँ, तर सम्भव हुन सकेन।
हजुर हुन्छ, thank you sir.
किनकि वैदेशिक रोजगारसँगको सम्बन्धमा यस्तै हुन्छ, समस्या राख्नुहुन्छ, सम्बन्धित व्यक्तिहरूको मोबाइल अफ हुन्छ, किनभने उनीहरूले मोबाइल अफ गर्ने, अरू अरू नयाँ नयाँ सिमहरू प्रयोग गर्ने उनीहरूले गरिरहेका हुन्छन्। हामी आगामी कार्यक्रममा यसलाई थप फलोअपको हामी प्रयास गर्छौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लुम्बिनी प्रदेशले लुम्बिनी प्रदेशका प्रदेश प्रमुखलाई अख्तियारको प्रतिवेदन बुझाएको छ। यस प्रदेशमा सबैभन्दा बढी भ्रष्टाचार रूपन्देहीमा हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बुटोलका अनुसार रूपन्देही जिल्लामा गत आर्थिक वर्षमा सबैभन्दा बढी उजुरी दर्ता भएको हुन्, जहाँ प्रदेशका 12वटा जिल्लामध्ये सबैभन्दा बढी उजुरी दर्ता रूपन्देहीमा भएका छन्। प्रतिवेदन बुझ्दै प्रदेश प्रमुख अमिक शेरचनले पछिल्लो समयमा सार्वजनिक पद धारण गरेका व्यक्ति कर्मचारीले छोटो समयमा नै अकुत सम्पत्ति आर्जन गर्ने गरेको पाइएको भन्दै यसको निष्पक्ष रूपमा छानबिन गरी कारवाही अगाडि बढाउनु पर्ने बताए। उनले यसका लागि अख्तियारले खुट्टा कमाउन नहुने बताएका थिए। बुटोलबाट टिभी जर्नलिस्ट विमल छेत्रीको यो रिपोर्ट हेरौँ।
भ्रष्टाचार सम्बन्धी उजुरीहरू रूपन्देही जिल्लामा दोब्बरले बढेका छन्। लुम्बिनी प्रदेशका अन्य 12वटा जिल्लाहरूमा भन्दा रूपन्देहीमा सबैभन्दा बढी भ्रष्टाचार सम्बन्धी उजुरी दर्ता भएको देखिन्छ। रूपन्देहीमा अन्य जिल्लाहरूको तुलनामा झण्डै दोब्बर बढी भ्रष्टाचार र आर्थिक अनियमितताका उजुरी अख्तियारमा परेका छन्। अख्तियारको बुटवल कार्यालयका अनुसार रूपन्देहीमा 581वटा उजुरी गत आर्थिक वर्षमा दर्ता भएका थिए। सोही अनुसार कुल 421वटा उजुरी फस्योट भएका छन् भने अझै 160वटा उजुरी बाँकी रहेका छन्। प्रदेशमा रूपन्देहीपछि कपिलवस्तु जिल्लामा पनि उत्तिकै बढी उजुरी दर्ता भएका छन्। प्रदेशमा भ्रष्टाचार सम्बन्धी उजुरी बढी हुने जिल्लाको दोस्रो नम्बरमा कपिलवस्तु रहेको छ। कपिलवस्तुमा कुल 292वटा उजुरी दर्ता भएकोमा कुल 203वटा उजुरी फच्योट भएका छन् भने अझै कपिलवस्तुमा 89वटा उजुरी बाँकी छन्। गत आर्थिक वर्षमा लुम्बिनीमा भ्रष्टाचार सम्बन्धी उजुरीको अवस्था। नवलपरासी पश्चिममा 142वटा उजुरी दर्ता, फच्योट गरिएका उजुरी 86वटा। पाल्पामा 162वटा उजुरी दर्ता, फच्योट गरिएका उजुरी 125वटा। गुल्मीमा उजुरी दर्ताको संख्या 128, फच्योट संख्या 81। अर्घाखाँचीमा उजुरी दर्ताको संख्या 75, फच्योट गरिएका उजुरीको संख्या 49। प्युठानमा उजुरी दर्ताको संख्या 44, फच्योट उजुरी 29। रुकुम, रोल्पा, दाङ लगायतका जिल्लाहरूमा भने निकै कम उजुरी पर्ने गरेका छन्। भ्रष्टाचारका गतिविधि बढ्दो क्रममा रहेको तथ्य बाहिरिएपछि स्थानीय अगुवाहरूले सरकारको कामप्रति प्रश्न गरेका छन्।
कि यो बोर्डर एरियाको सबै कुरामा जस्तो उत्कृष्ट आउँदै गएको छ, एक नम्बर स्थानमा पुगेको छ, त्यस्तै भ्रष्टाचारको लिस्टमा पनि एक नम्बरमै परिरहेछ। यसको लागि सरकारले राज्यको तर्फबाट के हेर्दै बसेका छन्? कुनै न कुनै कारवाही गर्नमा राज्य असमर्थ रहेको देखिन्छ।
अख्तियारको कार्यालय बुटवलको गत आर्थिक वर्षको प्रतिवेदन लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनलाई बुझाइएको छ। प्रतिवेदन बुझ्दै प्रदेश प्रमुख शेरचनले दोषीलाई कारवाही हुने बताएका छन्।
निजहरूले जो कोहीले अख्तियारको दुरुपयोग गरेको ठहर भयो अथवा भ्रष्टाचारजन्य कामदेखि लिएर अन्य थुप्रै कार्यहरू भयो भने पनि उनीहरूलाई कारवाही गर्न सक्छ।
देशभर नै भ्रष्टाचार व्याप्त छ। यसरी मौलाएको भ्रष्टाचारले मुलुकमा बेतिथीका चाङ थप बढेका छन्। त्यसैले अवस्था सुधारतर्फ सरकारले प्रभाव कदम चाल्न आवश्यक देखिन्छ।
दर्शकवृन्द, स्वदेशी काठ आपूर्तिको झन्झटिलो प्रक्रिया र कानुनी जटिलताका कारण हाल मुलुकभरका जङ्गलमा ठूलो परिमाणमा काठ सडेर खेर गइरहेको छ। अर्कोतिर वर्षेनी अरबौं रुपियाँ बराबरको काठ, काठजन्य सामग्री र फर्निचर आयात भइरहेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा मात्र विभिन्न मुलुकबाट 7 अर्ब 44 करोड 68 लाख 79 हजार रुपियाँ बराबरको काठ, काठजन्य सामग्री र फर्निचर आयात भएको थियो। यता सरकारी प्रतिबन्धका कारण लाखौं क्युफिट काठ नेपालका वनहरूमा अलपत्र परेको छ। करोडौं रुपियाँ पर्ने काठ हिमाली जिल्ला मुगुमा पनि कुहिने अवस्थामा पुगेको छ। 2076 सालमा सडक निर्माणको क्रममा काटिएका काठको सदुपयोग नहुँदा सडेर कुहिने अवस्थामा पुगेका हुन्। ग्रामीण पहुँच कार्यक्रम तेस्रो मुगु हुम्ला लिङ्क रोड निर्माण गर्ने क्रममा छायानाथ रारा नगरपालिका 14 बाम चखेलीमा रहेको चङ्खेली सामुदायिक वन क्षेत्रमा सडक निर्माण गर्दा काटिएका 2600 क्युफिटका काठ कुहिने अवस्थामा पुगेको। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ।
मुगुमा विक्रम सम्वत 2076 सालमा सडक निर्माणको क्रममा काटिएका करोडौं रुपैयाँ बराबरको काठ कुहिने अवस्थामा पुगेका छन्। ग्रामीण पहुँच कार्यक्रम तेस्रो मुगु हुम्ला लिङ्क रोड निर्माण गर्ने क्रममा छायानाथ रारा नगरपालिका 14 बाम चखेलीमा रहेको चखेली सामुदायिक वन क्षेत्रमा सडक निर्माणका क्रममा काटिएका सल्लो, बाँस, धुपी लगायतका रुखहरू कुहिने अवस्थामा पुगेका छन्। सडक निर्माण गर्ने क्रममा ऱ्याप 3 नामक संस्थाले सामुदायिक वनको रुख काटेर थुप्रो लगाएर राखेको थियो। सो काठ स्थानीयले उपभोग भोग वा वन ऐन अनुसार बिक्री गर्न नदिँदा सरकारले करोडौं रुपैयाँ राजस्व समेत गुमाएको छ।
घाटा सर कि हामी पनि दिया हुने थियो कि वनमा लिया हुने थियो, न वनले दिएछ न हामी पनि चलाउन दिएछ सर।
ल्याउन दिँदैन सर, हामी खान त्यसै खडा गया दे हामी खान ल्याउन दिँदैन। ल्याउन नदिएपछि दे बुन त्यसैको भयो, काठ त्यसैको भयो, अन्त बुन त्यो कुनो हैदैन, अनि दे सुमेधा बुन भन्ने मात्र हामी खान केही दाउरो चाहिने न केही चाहिने।
2076 सालमा सडक निर्माण गर्ने बेला कटानी गरिएका रुखका काठ ग्रामीण पहुँच कार्यक्रम तेस्रोले समुदाय वन र डिभिजन वन कार्यालयलाई हस्तान्तरण गरेको थियो। डिभिजन वन कार्यालयको काठको विषयमा कुनै पनि आदेश नदिँदा करोडौं मूल्यको काठ बेवारिसे बनेको स्थानीय जनप्रतिनिधि बताउँछन्।
तपाईँको अब यो सुनखेली वन समुदायले नवीकरण नभएको र अब सँगसँगै अब त्यो तपाईँको कार्ययोजना पनि नबनिया हुनाले त्यही केही समयमा अब यो कानुनी प्रावधानका कारणले पनि अब अलिकति ढिला भएको हो। अब त्यो यो प्रक्रियामै छ, यो अब केही छिनपछि अब यो चाहिँ काठ लिलामतिर जान्छ।
ग्रामीण पहुँच कार्यक्रम तेस्रो मुगु हुम्ला लिङ्क रोड निर्माण गर्ने क्रममा 2600 क्याफोट काठ रहेको देखिएको छ। पछिल्लो समयमा सामुदाय वनको वार्षिक नवीकरण र कार्ययोजना नहुँदा काठ नष्ट गर्न समय लागेको र अबको केही दिनमा काठ व्यवस्थापन गर्ने डिभिजन वन कार्यालय मुगुले जनाएको छ।
अब यहाँ चाहिँ अब त्यो लिलाम नहुनुको कारण बाटोघाटोको अवस्था पनि छ हैन। किनभने तपाईँको सुदूरपश्चिमको जिल्लामा हेर्नुभयो भने पनि त्यहाँ माथि बैतडीसम्म पनि काठ लिलाम भई डोटी बैतडी अछामबाट पनि काठ आएको देखिन्छ, धनगढीतिर काठमाडौँ पनि आउँछ। तर यहाँ यसरी हुँदाखेरि यो बाटोको अप्ठ्यारोपनको कारणले गर्दा त्यो चाहिँ अहिले लिलाम हुन सकेको अवस्था देखिँदैन।
यसरी करोडौं रुपैयाँ बराबरका काठ यसै कुहिने अवस्थामा पुग्दा यसले राज्य कोषलाई नै घाटा पुगेको छ। जिम्मेवार निकाय डिभिजन वन कार्यालयले नै यस किसिमको लापरवाही गर्दा जवाबदेही को बन्ने? मुगुमा मात्र होइन, यस किसिमको समस्या मुलुकभर छ। वन व्यवस्थापनका सम्बन्धमा डिभिजन वन कार्यालयको यस्तो लापरवाही तत्काल अन्त्य हुनु जरुरी देखिन्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ। हामीसँग अब एउटा रिपोर्ट रहेको छ, यो यहाँहरूबिच हामी राख्छौँ। सुन्दा अचम्म लाग्न सक्छ, कुनै बेला स्याउ राम्रो फल्ने मुस्ताङको लेतेमा अहिले भने स्याउ उत्पादन छैन। लेतेमाथिको कोवाङमा पनि स्याउ खेती हुन छोडेको छ। आजभन्दा करिब 1.5 दशक अघिसम्म समुद्री सतहबाट 3000 मिटर उचाइभन्दा माथि स्याउ नफल्ने गरेका अहिले भने झन्डै 3800 फिटको उचाइका क्षेत्रसम्म स्याउ फल्न थालेपछि यहाँका स्थानीयवासी नै अचम्ममा परेका छन्। पछिल्ला वर्षमा हिमाली क्षेत्रको माथिल्लो भागहरूमा स्याउ फल्न थालेको छ। विगतमा पानी नपर्ने हिमाली बस्तीमा हिजो आज भने पानी पर्न थालेपछि वर्षौंदेखि बनेका माटाका संरचनाहरू जोखिममा पर्दै गएका छन्। वर्षेनी पानी नपर्ने ठाउँमा पनि पानी पर्न थालेसँगै हिमाली आसपासको बस्तीमा निर्मित माटाका संरचना जोखिममा पर्दै गएका छन्। बढ्दो तापक्रमसँगै पानी पर्ने क्रम बढ्दा मुस्ताङका माटोको सहरको मौलिकता नै धरापमा परेको छ नै। यसले हिमाली क्षेत्रमा बाढी पहिरोको प्रकोप बढ्नका साथै कृषि प्रणालीमा पनि प्रत्यक्ष प्रभावित बनेको छ। तापक्रम बढेसँगै चाँदी जस्तै टलक्क टल्किने हिमालहरू पनि वर्षेनी काला पत्थरमा परिणत हुँदै गएका छन्। यो वर्ष मुस्ताङको कागबेनीमा अप्रत्याशित रूपमा आएको बाढीले ठूलो क्षति पुर्यायो। अघिल्लो वर्ष दसैँ तिहारका बेला आएको बाढीले ठूलै धनजनको क्षति गर्यो। बेमौसमी बाढी पहिरोका साथै विपदका घटनाहरू बढिरहेका छन्। नयाँ प्रकृतिका विपदका घटना बेहोर्नु परिरहेको छ। सरकारले योजनाहरू जलवायु मैत्री बनाउन जलवायु कोड नै लागू गरेको छ, तर विपद जोखिम न्यूनीकरणमा बजेट विनियोजनमा भने सरकारले बेवास्ता गर्दै आएको छ। हेरौँ यो रिपोर्ट।
जलवायु परिवर्तनको असर संसारभर नै परिरहेको छ। पछिल्लो अध्ययनले 75% विपदका घटनाहरू जलवायुजन्य घटना भएको पाइएको छ। त्यसमा 80% भन्दा बढी अल्पविकसित र विकास उन्मुख देशहरूमा भइरहेको हुनाले नेपाल पनि जोखिममा छ। विश्वको औसत तापक्रम वृद्धिभन्दा नेपालको ऋतुजन्य तापक्रम द्रुत गतिमा बढिरहेको छ। एक अध्ययनका अनुसार वार्षिक औसत तापक्रम सन् 2000लाई पूर्वाधार रेखा मान्दा सन् 2030सम्म 1.2 सेल्सियस, सन् 2050सम्म 1.7 सेल्सियस र सन् 2100सम्म 3 सेल्सियसका दरले बढ्ने अनुमान प्रक्षेपण गरिएको छ।
सरकारले योजनाहरू जलवायु मैत्री होऊन् भन्ने उद्देश्यका साथ सन् 2012मा जलवायु कोड ल्यायो, तर 2012देखि 2023 सम्मको अवस्थामा लगभग 5% भन्दा बढी बजेट जलवायुमा विपद जोखिम न्यूनीकरणको लागि छुटिएन। कतिपय यस्ता बजेटहरू रकमान्तर गरी अन्य शीर्षकमा राखेर खर्च गर्ने प्रवृत्ति सबै तहका सरकारमा कायम छ। जलवायु परिवर्तनलाई रोक्न नसकिने भएकाले अनुकूलनलाई प्राथमिकता दिनुपर्ने विज्ञहरूको जोड छ।
कुनै पनि योजनामा यो विपदको हिसाबले चाहिँ अडिट भएको छ कि छैन यो योजना भनेर त्यो बजेटको यो विपदको हिसाबले पनि बजेट चाहिँ थप लगानी आवश्यक पर्ने हुनसक्छ। त्यो लगानी पनि बढाउनु पर्यो राज्यले।
पछिल्लो 20 वर्षमा विपदजन्य घटनाहरू बढ्दै गएको र विपदका कारणले गर्दा ठूलो धनजनको क्षति बढ्दै गइराखेको छ। बहुप्रकोपीय जोखिममा रहेको देश नेपालमा जलवायुसँगै भूकम्प, आगलागी जस्ता अन्य प्राकृतिक जोखिमहरू पनि उत्तिकै छ। विकास भन्ने बित्तिकै बाटो बनाउने र ठूला ठूला भौतिक संरचनाको विकास भन्ने बुझाइ छ। त्यस्ता मानव सृजित भौतिक संरचनाहरू निर्माण गर्दा पनि विपदको पूर्व आंकलन नगरेकाले तिनै संरचनाले विपद निम्त्याउने गरेको विज्ञहरूको भनाइ छ। नेपालमा विपद जोखिम न्यूनीकरणका लागि आवश्यक ऐन, नियम र संस्थागत संरचना भए पनि आपसी समन्वय हुन नसक्दा विपद पूर्व र पश्चातका कार्यहरू प्रभावकारी बन्न सकेका छैनन्।
नयाँ प्रयासहरू आएका छन् भनेर भन्नु पर्यो। र तथापि यी प्रयासहरू चाहिँ पर्याप्त छैनन्। तथापि यी प्रयास पर्याप्त छैनन्। यसको लागि नीतिगत समन्वय, विभिन्न अन्य निकाय, अन्य सरकारी निकायहरूको भूमिका, तहगत संरचनामा पनि हामी गएका छौँ। सङ्घीय तह, प्रादेशिक तह र स्थानीय तह जुन संविधानले नै जिम्मेवारी चाहिँ प्रदान गरेको छ, विपद जोखिम न्यूनीकरणलाई साझा र एकल स्थानीय तहको एकल अधिकारमा पनि सूचीकृत भएको छ।
नियमित रूपमा हुँदै आएका विपदका घटनाहरू बढ्दो क्रममा छ भने नयाँ प्रकृतिका विपदका घटना पनि बेहोर्नु परिरहेको छ। त्यसैले विपद जोखिम न्यूनीकरणका लागि तिनैवटा तहका सरकारहरूबीच समन्वय र सहकार्य आवश्यक देखिन्छ।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424, त्यसै गरी एनटिसी 9745615654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।